हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ भन्नुपर्छ। फेरि हामी पनि अर्को भ्लग लिएर आइसकेका छौँ। हामी चाहिँ आज आफ्नै गाउँठाउँमा रहेको पर्यटकीय स्थल चखौराको थारू सङ्ग्रहालय भन्ने ठाउँतिर यसो घुमघाम गर्न जाँदैछौँ होइन। हामीले अटोलाई कुर्यौँ कुर्यौँ तर अटो आएन। अब हिँड्नुपर्ने अवस्था देखेर हिँडिरहेछौँ। अटो जहाँ भेटिन्छ त्यहीँबाट चढ्नेछौँ हामी। हामी चाहिँ आज चारजनाको टोली छ। यता हुनुहुन्छ राजा साहब, अनि उता हाम्रो रेशम दाई, रोशन दाई हुनुहुन्छ। अनि म यता भिडियो बनाउँदै सर हिँडिरहेको छु। हाम्रो टोली ट्याक्क अटोबाट झरिसकेको छ यहाँ। राजा साहब हाम्रो रोशन दाई हुनुहुन्छ यता, यता हेर्नु न रोशन दाई, ट्याक्क मार्न। हाम्रो रेशम दाई पनि हुनुहुन्छ यता। सर हामी अब चखौराको घुमघाम त अरू हुनेवाला छ। चखौराको गेटबाट भित्र हामी छिरेर सर हिँडिरहेछौँ। हाम्रो टोली यता रोशन दाई हुनुहुन्छ, राजा साहब, हाम्रो ठुलो दाई हिँडिरहनु भएको छ यतातिर। जम्बो टोली छ आज। स्पोन्सर हुनुहुन्छ हाम्रो रेशम दाई। टिकट हामीले लिइसकेका छौँ, चारवटा टिकट। टिकट देखाइदिनु दाई। ल टिकट हाम्रो टिकट लिएर हामी भित्र छिर्नेछौँ। अब भित्रको हामीले रमाइलो दृश्यहरू देखाउनेछौँ हामीले। ट्याक्क कोसेली घर यता थारू सांस्कृतिक सङ्ग्रहालय चखौरा दाङ किन्दैछ नि। ल हामी भित्र छिरिसकेका छौँ। सर पार्न
कताबाट जाने हो?
यताबाट गयो भने त्यताबाट गयो भने हेर्नु ट्याक्क रमाइलो दृश्यहरू यहाँ।
ओहो, यो चाहिँ राम्रो छ होइन।
यो दृश्य भनेको यहाँ ट्याक्क माछा मार्न लगाएको चौधरी जातिहरूले यहाँ दृश्य देखाइरहेको छ। यहाँ गाइजहरू सर पानी आएको छ। अनि सर हामी पनि यसो घुमदिउँ, घुमफिर गरिदिउँ भनेर आएको। ल
हाम्रो नवीन भाइ ब्लकर दाङ जिल्लाको।
नवीन पाण्डे भ्लग।
कार्यक्रमहरू भइरहेछ। भाइहरू।
साँच्चै कस्तो जस्तो यार, साँच्चै कस्तो जस्तो क्या।
त्यसै गरी आज हाम्रो एकदम रमाइलो भइरहेछ सङ्ग्रहालयमा, हाम्रो घुम्ने कार्यक्रम भइरहेछ। यहाँ देख्न सकिन्छ दामी। आऊ के हो यो, साँच्चीको जस्तो छ त हौ कछुवा त।
फोटो हान मलाई।
यहाँ चाहिँ भित्र जानको लागि सर सबैले ड्रेस लगाएर, थारू ड्रेस लगाएर फोटो भिडियोहरू बनाउँदै हुनुहुन्छ यहाँ सबैजनाले। सर यहाँ अब चौधरीको यहाँ ट्याक्क पारेर
यहाँ कति हेर्नु।
ल हामी यहाँ सर छौँ
हामीहरू अब सधैँ हाउसमा
चौधरी हाउसमा। यहाँ भित्र छिरिसकेर यहाँ सर भिडियो यहाँ रमणीय दृश्यहरू हेर्ने यहाँ। ओहो गजब छ, गजब छ है। हुन्छ सामान त यहाँ चाहिँ सामान छुन पाइन्न रे गाइजहरू। अनि यता यस्तो हुन्छ चौधरीहरूको यहाँ
यहाँ हाम्रो मन
ट्याक्कै देखाउनु भएको छ यहाँ सर
यस्तो। अनि।
राम्रो छ यहाँ। टोली पनि आइरहेको छ एकदम होइन। सर पार्न भिडियोहरू गराएर सबै नाच गानको ट्याक्क पारेर यहाँ साइडतिर नाचगान रहेछ है। बहुत घस कार्यक्रम भइरहेछ यहाँ चाहिँ, राम्रो छ यहाँ चाहिँ भ्युजहरू चखौरामा एकदम मादल ट्याक्क बनाएर यहाँ चाहिँ यस्तो राम्रो चित्रहरू बनाउनु भएको रहेछ, मूर्तिहरू राम्रो, ठाउँहरू एकदम हेर्न लायक छन् होइन गाइजहरू। हामी चाहिँ एकदम घुमिरहेछौँ, हेरिरहेछौँ, एकदम मन पऱ्यो हामीलाई। हजुरहरूलाई कस्तो लाग्यो? हामी त एकदम हेरिरहेछौँ, धेरै पटक आइसक्यौँ हेर्न चाहिँ। मैले भिडियो बनाउनु चाहिँ पाएको थिएन, यो पटक चाहिँ मैले यसो आफै आएर भिडियो बनाउँदैछु होइन गाइजहरू। हाम्रो दाइहरूले पनि भिडियो बनाइराख्नु भएको छ उहाँहरूले, अनि मैले पनि यता भिडियो बनाइरहेको छु, यहाँ हेरिरहेछौँ हामीले। सबै एकदम राम्रो बनाएर छ। पहिला आउँदाखेरि अलि यस्तो थिएन, यो पटक आउँदाखेरि चाहिँ एकदम राम्रो यहाँ चाहिँ डेकोरेसन भएको रहेछ, त्यही अनुसारको यहाँ बनाउनु भएको रहेछ मूर्तिहरू यहाँ। अनि परम्परागत कुराहरू झल्किने यहाँ सरसामानहरू राख्नु भएको रहेछ, मूर्तिहरू त्यस्तै चित्रकलाहरू पेन्टहरू त्यस्तै बनाउनु भएको रहेछ नि गाइज। हामीले अब यसबाट निस्किसकेपछि अर्को उतातिरको दृश्यहरू पनि देखाउँछौँ गाइजहरू, कस्तो हुनुहुन्छ।
हेर्नु होला सखुराको भिडियो। ट्याक्क यहाँ हात्ती साथी ट्याक्क त्यहाँ छ होइन। यस्तो बनाएर रहेछ बबाल, अहिले चाहिँ धेरै परिवर्तन गराएर रहेछ अहिले चाहिँ पहिलाको भन्दा। फेरि अर्को घरभित्र छिरेर यहाँ फेरि सर दृश्यहरू हेर्ने यस्तो छ है। खटिया सटिया पहिलेका ट्याक्क ढिक्री सिक्री बनाउनु लाग्नु भएको छ आमाले होइन। यहाँ चाहिँ ट्याक्क बनाउनु लाग्यो, त्यो आगो बलिरहेको छ, बजै हुनुहुन्छ यहाँ, बसिरहेको हुन्छ, ढिक्री सिक्री बनाउनु छ आउनु भएको छ यहाँ हेर्नु।
थारूका घर ढिग्री सिग्री बजे, हाम्रो बजे हुनुहुन्छ, बसिरहेको हुन्छ।
ट्याक्क हाम्रो यहाँ गुर्राबाजी हुनुहुन्छ होला पक्कै पनि, पुजारी पूजापाठ एकदम गर्दै हुनुहुन्छ यता, पुजारी हुनुहुन्छ यहाँ चाहिँ गुर्रा बाजे होइन। यहाँ परम्परागत ढकिया अनि खटिया मटकाहरू, यहाँ ढकनी छिटुवा परम्परागत चिजहरू पनि ट्याक्क राखेको रहेछ। मकैका पोखहरू सर हेर्नुहुन्छ यहाँ छन्। यहाँ छिटुवा बिरा के हो त्यो, माछा मार्ने खोङ्गे, आलु राख्ने मकैका पोखहरू, जाली, दुना टपरी, लौकाका यिनी के के हो नि होइन। पहिलाभन्दा राम्रो भएर छ
त्यसको रुख हो यो त, बनाएको हो यो त।
बनाएको रुख हो। सुँगुरहरू ट्याक्कै चौधरीको संस्कृति कल्चरहरू यहाँ देखाउन सक्नुहुन्छ। र्याक लगाएको छ।
त्यही रुख हो। काटेकुटेको
अहिलेको दृश्य एकदम रमाइलो भइरहेछ। यहाँ टिभिसी पनि रहेछ र हेर्नलाई होइन। यहाँ चाहिँ खानेकुराहरू हुन् कि नि, के के हो नि सर। प्रसाद निकाल्ने तेल, स्यालको रक्सी पनि रहेछ है, स्यालको रक्सी हो रे तोरीको तेल अनि स्यालको रक्सी हो त गाइज है। कसले खानुभएको छ यसो भन्नु पऱ्यो कमेन्टमा। दालहरू यहाँ सर यसो यहाँ भिडभाड भइरहेको छ, हेर्ने एकदम भिडभाड चलिरहेको छ यहाँ हेर्नलाई चाहिँ। हेर्नुको मान्छेहरूको लर्को भिडभाड यहाँ धेरै देख्न सक्नुहुनेछ। डोरी दाउरा साउरा पनि छ यहाँ होइन, पारम्परिक गुइठा हुने नि पक्कै, डोरीहरू तेल परम्परागत चिजहरू यहाँ देख्न सक्नुहुन्छ, लोप भएका चिजहरू वस्तुहरू देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ सङ्ग्रहालयमा यहाँको विशेषता चाहिँ एउटा त्यो कुट्न लागेको यहाँ चाहिँ सबै दृश्यहरू एकदम रमाइलो छ। यहाँ ढिकी कुट्न लागेको देख्न सक्नुहुन्छ। परम्परागत रूपमा पहिलाका मानिसहरूले ढिकी कुटेर यसरी जीवन धानको चामल गराउने परम्परा थियो। यहाँतिरको सिन छ, ओहो हो हो, साँच्चै राम्रो रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू।
सब रुख बनाएर रहेछ क्या।
राज साहब आज घुमघाम के कसो चलिरहेको छ, केही दुई चार शब्द भनिदिनु छ?
एकदम बवाल छ। आज म अलिक घाइते छु।
आज राज साहबको बोल्ने मुडमा हुनुहुन्न थिए, त्यही भएर हाम्रो आज घुमघाम चाहिँ यस्तो राम्रो भइरहेछ। यहाँ घरहरू देख्छ, चौधरीको परम्परागत घरहरू सर मान्छन् होइन गाइस। हामी चाहिँ यसो आज घुमघाममा छौँ हामी चाहिँ। राज साहबले भिडियो हानिदिए भन्नुहुन्छ, म राज साहबको एउटा भिडियो हानिदिन्छु गाइजहरू। एकछिनपछि फेरि भिडियो सिडियो हानेर फेरि जोडिनेछौँ होइन, देखाउनेछौँ हजुरलाई सिनहरू, यहाँको एकदम कल्चर संस्कृति, यहाँका परम्परागत वस्तुहरू चिजहरू। गाइज जतिले कमेन्ट समेन्ट गर्नु पऱ्यो के हो भनेर। भेडा पनि छन् यहाँ, दाउरा साउरा पनि ट्याक्क छन् है। पराल यो चाहिँ ए केटा हो पराल, यो के हो हामीले चिन्छौँ कि चिन्दैनौँ कसैले भनिदिनु पर्यो।
परालको मुनि बङ्गरहरू छन्,
ए परम्परागत पाली थारूका पाली घरहरू नि गाइजहरू।
भैँसी गाई अनि
यताबाट त्यहाँबाट निस्केर सर यताबाट हेर्दै हेर्दै यस्तै बाहिरतिर निस्किने फेरि।
अब हामी सिधै छौँ।
यहाँतिर फोटो सोटो भिडियो सिडियो बनाउनको लागि सट्ट पार्ने चित्रहरू राम्रो छ है, चट्ट पारेर। यहाँ चाहिँ फोटो सोटो ड्रेस स्रेस लगाएर ट्याक्क यहाँ चाहिँ हेर्न जाने, ड्रेस स्रेस लगाएर यहाँ सर फोटो भिडियो हान्ने ठाउँ यस्तो हेर्ने हो। यहाँ चाहिँ यस्तो परम्परागत चिजहरू यहाँ चाहिँ चौधरी जातिको परम्परागत चिजहरू यहाँ चाहिँ हेर्नलाई हो होइन, हलो जुवाहरू अनि हान्दै हुनुहुन्छ होइन।
बवाल आउँदो रहेछ त यार फेरि।
यहाँ चाहिँ ड्रेस लाउने रुम हो यो चाहिँ। ल यता पनि ड्रेस लाउने रुम, गर्ल्सहरूको यहाँ भिडियो सुट फोटो सेसन भइरहेछ। हाम्रो राज साहबले पनि टक्क हेरिराख्नु भएको छ केटीहरूलाई सर पार्न होइन।
हेलो गाइस, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
घुम्दै भ्यू चाहिँ राम्रो छ क्या, राम्रो आउँदो रहेछ भ्यू होइन, भ्यू चाहिँ राम्रो आउने रहेछ।
कालो घर कालो घर सेतो घर
ट्याक्क यहाँ के छ, काठको परम्परागत थारू कुवा है, यो चाहिँ काठको परम्परागत थारू कुवा रहेछ होइन।
कुवा हो क्या।
त्यहाँभित्र यस्तो रहेछ, यहाँ चाहिँ यसो सर यहाँभित्र गएर के छ यहाँ, ओहो यहाँ त खतरा रहेछ कुलो। खेतबारीमा छौँ क्या हामी नि, खेतबारीमा धान सान रोप्ने यहाँ पराल सराल बोकेर सर। यो आजको यो कुलो होला बिचको, गोरु दाइ मेरो लागेछ यहाँ गोरुले यहाँ धान रोप्ने कार्यक्रम भइरहेको छ। ल बाजेले धान रोप्दै हुनु लाग्छ यहाँ चाहिँ, बहिनीले पनि धान रोप्नु लाग्नु भएको छ यहाँ त। यहाँ के लाउनु लाग्नुहुन्छ यहाँ बाजेले? ओहो लर्किने रहेछ नि यहाँ। खेतमा पनि जुत्ता लगाएर आउँछ, जुत्ता छाडेर आउनुपर्छ यहाँ खेतमा। खेत रहेछ यहाँ चाहिँ है। कार्यक्रम चाहिँ अब लगभग लगभग सकियो भन्दा पनि भनिसकेपछि हाम्रो आज दाई विदेशबाट धेरै समयपछि विदेशबाट आएर फेरि पनि हाम्रो यस ठाउँमा घुम्न आउनुभयो। दाइलाई कस्तो लाग्यो म सोध्छु यहाँ ट्याक्क। दाई आजको घुमघाम कस्तो भयो?
बब्बाल धेरै राम्रो।
पहिलाको भन्दा राम्रो भयो कि पहिलाको जस्तै रहेछ, केही परिवर्तन सरिवर्तन केही भएको रहेछ कि नै?
पहिलाको भन्दा धेरै परिवर्तन भएको छ नि त। अनि अहिले बाटोदेखि लिएर धेरै कुराहरू सुविधा छ। पहिलाको हेरेर त धेरै कुराहरू चेन्ज भइसकेको छ आफ्नो ठाउँमा।
जस पहिलाको भन्दा राम्रो बनाएको छ होइन?
यसरी पहिलाको भन्दा धेरै राम्रो छ। कोही पनि आएको हुन्न भनेपछि फेरि आएर भिजिट गर्नु होला हाम्रो यो चखौरामा।
आइदिनु होला। हस्, आज सकिसकेको छ, लास्ट लगभग सकिसकेको छ भन्दा पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ हाम्रो घुमघाम। आज चाहिँ हाम्रो घुमघाम एकदम रमाइलो भयो, हामी भाइपट्टिहरूको घुमघाम चाहिँ एकदमै रमाइलो भयो। गाइजहरू ल बाँकी भिडियोहरू पनि यस्तै गरी आउनेछ। फेरि तपाईँहरूले अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्न चाहन्छु म चाहिँ। आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो। अब भिडियो हामीले अब बन्द गर्ने।